सम्पूर्णमा नमस्कार। सदा झैँ आज पनि एउटा नयाँ कथा लिएर हजुरहरूमाझ म उपस्थित भइसकेकी छु। आज म तपाईलाई एउटा यस्तो कथामा लिएर जान्छु जहाँ शरीर कमजोर हुन्छ तर आत्मा हिम्मतले भरिएको हुन्छ। कथाको शीर्षक रहेको छ मुस्कान बेच्दिन। कथा यसरी सुरु हुन्छ। उसको नाम माया। शारीरिक रूपमा कमजोर तर मन भने पहाड जस्तै अडिग। मानिसले उसलाई धेरै नाम दिए। कसैले बिचरी भने, कसैले हेरविचार चाहिने भन्यो, तर कसैले उसको आत्माको उज्यालो हेर्ने आँखा राखेन। मायाले बिस्तारै सिकिन्, जीवन उसलाई रोक्न खोजिरहेको छ, तर ऊ भने अडिग भएर अगाडि बढिरहेकी छ। एक दिन बजारमा एउटा सानो बच्चाले सोध्यो, दिदी, तपाईँ किन सधैँ मुस्कुराउनुहुन्छ? माया मुस्कुराउँदै भनी, किनकि म मुस्कान बेच्दिनँ, म त बाँड्छु। र जुन चिज बाँड्दा घट्दैन त्यो त शक्ति हो। मानिसहरू चकित भए। कसले सोचेको थियो जीवनभर सङ्घर्ष बोक्ने महिलाले यति मिठो उत्तर दिन सक्छ भनेर। मायाले धेरै रातहरू रोइन्, तर बिहान हाँस्दै उठिन्, किनकि उनी भन्थिन्, जीवन कठोर छ, तर म त्यसभन्दा कठोर छु। आज माया हामीलाई एउटा कुरा सिकाएर गइन्। शरीर अपूर्ण हुन सक्छ, तर आत्मा कहिल्यै अपूर्ण हुँदैन। मुस्कान कहिल्यै कमजोर हुँदैन र हिम्मत कहिल्यै हराउँदैन। यो कथा तपाईँका लागि हो। यदि तपाईँ पनि कहिले थाक्नुहुन्छ भने याद गर्नुहोस्, दुःख बोलिँदैन, महसुस गरिन्छ।